भर्खरै मात्र हेरौँ, हामी असारको 17 गते र 2080 सालको फागुन 21 गते फर्केर हेरौँ त। 2080 साल फागुन 21 गते भन्दा अघिल्लो दिनसम्म नेपालको संसद भवनमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा एउटा सरकार चलिराखेको थियो फागुन 21 गतेसम्म, 2080 फागुन 21 गतेसम्म कि नेपालको जनताहरूलाई थाहा नै थिएन कि कति बेला कस्तो घटना घट्छ भन्ने कुरा थाहा नै थिएन। तर एकाएक त्यो दिनको मध्यराति एउटा भद्र सहमति भएको नाममा 22 गते सत्ता परिवर्तन भएर के भयो भन्दा सत्ता पक्षमा बसेको नेपाली कङ्ग्रेस विपक्षमा गयो, विपक्षमा बसेको नेपाल कम्युनिस्ट पार्टी एमाले फेरि सत्ता पक्ष भएर आयो। अनि त्यति बेला हामी सबैले के सोच्यौँ भन्दाखेरि होइन, यिनीहरूको त ठुलै समस्या पैदा भएछ क्यारे, अब कङ्ग्रेस एमाले र माओवादीको बिचमा चाहिँ एकअर्कामा द्वन्द्व पैदा भएको कारणले गर्दा चाहिँ यिनीहरूको गठबन्धन भत्किएको हुनसक्छ। अब चाहिँ यो सदाको निमित्त मोटामोटी पनि अब आउने निर्वाचनसम्म यही गठबन्धन जान्छ होला भन्ने हिसाबले हामीलाई त्यो भ्रममा राख्न कोसिस गरिराखेको थियो। तर त्यो पनि करिब 6 महिना पुग्दा नपुग्दै फेरि के भयो, गत असार 17 गते राति भएको उनीहरूको सहमतिबाट फेरि विपक्षी बेन्चमा बसेको कङ्ग्रेस र सत्ता पक्षको बेन्चमा बसेको एमालेको बिचमा भद्र सहमति भएर सरकारको नेतृत्व गरिराखेको नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ विपक्षी बेन्चमा पुग्न चाहिँ बाध्य भएको जस्तो घटना देखायो। हामीलाई हेर्दाखेरि के लाग्छ भन्दा यही नै सत्य हो भन्ने लाग्छ, तर यो चाहिँ के हो भन्दाखेरि हामीले हेर्ने गरेको दयाहाङ राईको फिल्म जस्तै हो। हेर्नुहोस्, यो सायद विश्वव्यापी नियमै होला जस्तो लाग्छ कि संसारमै कुरा गर्नभन्दा पनि कुरा सुन्न चाहिँ बहुत कठिन हुन्छ। एउटा चेयरमा बसेर अरूको कुरा सुन्न हातले काम पनि गर्नु पर्दैन, खुट्टाले दुःख नि पाउनु पर्दैन, पसिना बगाउनु नि पर्दैन, कानले मात्रै दुःख पाउँछ, तर त्यो सुन्न पनि हामीलाई कति कठिन भइराखेको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँहरूसँग समय धेरै लिँदिनँ, किनकि कार्यक्रममा हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यू पनि हुनुहुन्छ र विशेष गरी हामी चाहिँ यो सङ्गठनमा जोडिएर काम गर्दै गर्ने क्रममा सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले हामी सबैलाई विशेष गरी के कुरा चाहिँ झकझक्काइ राख्नुहुन्थ्यो भने हामीले अग्रजहरूप्रति सम्मान र आगामी पुस्ताहरू अथवा नयाँ पुस्ताहरूलाई माया गरेर लिएर जाने संस्कार बसाल्दै जानुपर्छ भन्ने कुरा हामीलाई श्रद्धेय प्रेसिडेन्टज्यूले सधैँभरि बताउनुहुन्थ्यो। यसै सिलसिलामा सङ्गठनको हाम्रो एकजना अग्रज कार्यकर्ता आदरणीय दाई भुवन सिंह योङहाङ लिम्बूज्यूको 69औं जन्मोत्सव हुँदै थियो गत अगस्त 1 तारिकको, आजभन्दा करिब 3 दिन अगाडि। र उहाँको 69औं जन्मोत्सवको एउटा दिनलाई अलिकति विशेष रूप बनाइदिन सक्यौँ भने उहाँप्रति पनि हामीले जसरी उहाँले आज यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई उभ्याएर यहाँसम्म आइपुग्ने एउटा वातावरण तयार गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको आफ्नो बलबुत्ताले भ्याएसम्म, उहाँको आफ्नो विवेकले भ्याएसम्म निस्वार्थ भावनाले एमएनओप्रति लगाउनु भएको जुन एउटा गुण थियो, त्यो गुणको बदलामा उहाँप्रति हामीले सम्मान प्रकट गर्न सक्यौँ भने उहाँहरू पनि सन्तुष्ट हुने, उहाँहरू पनि खुसी हुने र आउने हाम्रो आगामी पुस्ताहरू कि भुवन सिंह योङहाङ लिम्बूहरूले हिजो एमएनओमा गरेको जुन सङ्घर्ष थियो त्यो सङ्घर्षलाई अहिलेको तपाईँ हाम्रो पुस्ताले त्यसलाई ग्रहण गरेर तपाईँ हाम्रो पुस्ताले त्यो प्रति सम्मान प्रकट गर्दै गरेको भर्खरको भाइ बहिनी लाला बालाहरूले त्यो कुरालाई देखिसके पछाडि उसले फेरि त्यही कुरालाई टिपेर भोलि हामी अहिले जुन ढङ्गबाट, जुन हिसाबबाट, जुन शैलीबाट यो सङ्गठनमा अहिले हामी निरन्तर लागिराखेका छौँ, हामीप्रति पनि त्यो सम्मान गर्दै जाने र आउने भावी सन्ततिहरूले चाहिँ त्यो प्रति माया सद्भाव देखाउँदै लिएर जान सक्यो भने त्यो एक किसिमको संस्कार विकसित गरेर लिएर जानुपर्छ भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको कारणले गर्दाखेरि पनि हाम्रो सङ्गठनको अग्रज एकजना कार्यकर्ता, केन्द्रीय सभाका सल्लाहकार भुवन सिंह योङहाङ दाईको 69औं जन्मोत्सव कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त उहाँ जीवित छँदाखेरि नै उहाँले एमएनओमा लगाउनु भएको गुणको बदलामा उहाँप्रति सम्मान प्रकट गर्नको निमित्त सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले नै त्यो कुरा निम्तोको रूपमा एउटा सर्कुलर जारी गर्नुभएको थियो। यसै सिलसिलामा उहाँलाई उहाँको जन्मदिनको अवसरमा हामी राजधानी काठमाडौँको नजिकबाट पनि उहाँको एउटा जन्मदिनमा चाहिँ एउटा विशेष दिनमा उपस्थित भएर तपाईँलाई अझै धेरै वर्ष बाँच्न सक्नुहोस् भन्ने एउटा शुभकामना र तपाईँको अहिलेको जुन बिग्रदो स्वास्थ्य छ त्यो स्वास्थ्यबाट अब मुक्त भएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिनको निमित्त हामी आइपुगेका थियौँ भनेर हाजिर हुनको निमित्त हामी यता आइपुगेका थियौँ। र यसै सिलसिलामा जिल्ला सभा झापा र झापा मातहतको तपाईँहरूको बुद्ध शान्ति गाउँसभाको सम्पूर्ण पदाधिकारीहरूको एउटा सहयोगमा, तपाईँहरूको सक्रियतामा कार्यकर्ता भेटघाट कार्यक्रम राख्ने र पछिल्लो समयको केही कुराहरूलाई चाहिँ यसो जानकारीको रूपमा हामी सधैँभरि कार्यक्रमको सिलसिलामा भेटघाट हुँदै गर्ने क्रममा अघि पूर्वका साथीले धेरै कुराहरू बताउँदै हुनुहुन्थ्यो हैन। फगत हामी सङ्गठनमा जोडिएर अनुभवको हिसाबले एमएनओको यो राजनैतिक सङ्गठन विस्तारको हिसाबले जुन कुरा तपाईँले महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकमा तपाईँले अध्ययन गर्नुभएको थियो, त्यो कुरालाई चाहिँ हामी सङ्गठनको विशेष गरी हाम्रो मूल सचिवज्यू, सहसचिवज्यू लगायत हामी केही साथीहरू चाहिँ देशको नेपालको सुदूर पूर्वको पाँचथर ताप्लेजुङदेखि लिएर नेपालको सुदूर पश्चिममा रहेको कैलाली कञ्चनपुरसम्मको त्यो भूभागहरूमा अध्ययन गर्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा लेख्नुभएको जति पनि कुराहरू थियो त्यो कुरा चाहिँ सही रहेछ है भनेर त्यो हाम्रो आफ्नै आँखाले ठम्याएर आएको कारणले गर्दाखेरि अलिकति अनुभवको कुराहरू, देशभरिको माहौलको कुराहरू र अहिले एमएनओप्रति देशभरमा रहेका नागरिकहरूले एमएनओप्रति हेर्ने उनीहरूको दृष्टिकोणको कुरा र एमएनओ भन्दा बाहिर रहेको एमएनओलाई मनैदेखि मन नपराउने, एमएनओलाई जरैदेखि उखेलेर फ्याँक्न खोज्ने जो हाम्रो शत्रु पक्ष छ, जो एउटा विपक्ष छ, उनीहरूले एमएनओमाथि कस्तो खालको नजर गाडेको छ भन्ने विषयमा हामीसँग भएको केही आइडियाहरू, हाम्रो मस्तिष्कमा आएको केही जानकारीहरू तपाईँ हामी कार्यकर्ताको बिचमा चाहिँ एकअर्कामा चाहिँ भलाकुसारी गरेर यो कुरालाई आदान प्रदान गरेर चाहिँ लिएर जान सकियो भने अझै मजबुत बनाएर लान सकिन्छ भन्ने एउटा उद्देश्य पनि हो। यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले, तपाईँहरूले पनि त्यो पुस्तक अध्ययन गर्नुभएको छ, मैले पनि पढेको छु, हामी सबैले त्यो कुरालाई अध्ययन गरेका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकको हरेक पानाको हरेक शब्दहरू भनेको त्यो तपाईँ हामीलाई मात्रै हेरेर होइन, तपाईँ हामीले अहिलेसम्म देख्दै नदेखेको, तपाईँ हामीभन्दा पछाडि आउने हाम्रो कैयन पुस्ताहरूको पछाडि पनि प्रभाव पार्ने समस्या र त्यो समस्या समाधानको निमित्त हामीले चाल्नुपर्ने कदमको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो पुस्तकभित्र व्याख्या गरेर लेख्नु भएको छ। त्यस सँगसँगै उहाँले लेख्नुभएको कुरा फेरि आजको दिनमा घटेको घटनालाई मात्रै व्याख्या गर्नुभएको छैन। इतिहासदेखि झन्डै झन्डै 450-500 वर्षदेखिबाट नेपालमा रहेका यी अल्पसङ्ख्यक शरणार्थी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको जुन एउटा शासकीय व्यवस्था छ, शासकीय एउटा संरचना छ, त्यो संरचनामा बसेर उनीहरूले हामीमाथि गरेको जुन किसिमको दमन, शोषण, अन्याय, अत्याचार छ, यसबाट मुक्त भएर जानको निमित्त हामीले प्रारम्भिक चरणमा गर्नै पर्ने कामहरूको विषयमा जुन हिसाबले व्याख्या गर्नुभएको छ महामानव डाक्टर गोपाल गुरुङज्यूले, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले मुलुकमा भइराखेको राजनीतिक घटना परिघटना होइन, हामीले विभिन्न समयमा देख्छौँ। हामी दयाहाङ राईको फिल्म हेऱ्यौँ भने त बहुत त्यहाँनिर चाहिँ हामीलाई मार्मिक कथाहरू जोडेको हुन्छ, अर्ग्यानिक कमेडी हुन्छ त्यहाँनिर, अनि हेर्दाखेरि त साँच्चै हो भन्ने लाग्छ नि त। हेर्दै गयो मजा आउँछ, हेर्दै गयो मजा आउँछ। त्यो हेर्न जान हामी लालायित भएर हलमा पनि प्याकाप्याक भएर बस्छौँ। करिब करिब 2 घन्टा जति फिल्म हेरिसके पछाडि के हुन्छ, पर्दामा समाप्त भनेर आउँछ, फिल्म सकियो। तर त्यो जो फिल्ममा उतारेको जुन घटना हुन्छ त्यो घटना वास्तविक घटना हुँदैन। त्यहाँनिर के लेखिदिएको हुन्छ अन्त्यमा, यो घटना चाहिँ काल्पनिक घटना हो, कसैको जीवनमा मेल खान गयो भने चाहिँ त्यो केवल संयोग मात्रै हुन सक्नेछ भनिदिन्छ। हाम्रो गोजीको 1000 पैसा उसले लिएर जान्छ। हामीलाई के गर्यो भन्दा 2 घन्टासम्म हाम्रो समय पनि नष्ट गरायो। 2 घन्टासम्म हामीलाई कस्तो बनाइदिन्छ भन्दा आफ्नो घरको पीडा, व्यथा, वेदना, सङ्घर्ष, समस्या सबै कुरा भुल्छौँ। 2 घन्टा हामी फिल्ममै ती पात्रहरूलाई हेरेर एउटा गाउँको कथासँग आफू पनि त्यो गाउँको सदस्य बनेर हामी त्यहाँनिर चाहिँ समाहित हुन्छौँ र 2 घन्टासम्म हामी अल्मलिन्छौँ। 2 घन्टा सकेपछि फेरि कहाँ हुन्छौँ, हामी फर्केर उही नियति बेहोर्नुपर्छ। खेत रोप्नेले खेत रोप्नुपर्छ, धान रोप्नेले धान रोप्नुपर्छ, होइन, गाडी चलाउनेले गाडी चलाउनु पर्छ, सेकुवा पोल्नेले सेकुवा पोल्नुपर्छ, आफ्नो आफ्नो काम गर्न पुग्नुपर्छ। अनि 2 घन्टा पछाडि गोजीको पैसा पनि सकियो, समय पनि नष्ट भयो। हामीले जति त्यो फिल्ममा हेरेका कथा कहानी हुन्छ त्यो चाहिँ झुटा साबित हुन्छ। त्यस्तै नेपालमा के हुन्छ भन्दा प्रत्येक 5 वर्षमा फिल्मको सुटिङ हुन्छ। हेर्नुहोस्, सुटिङको बेलामा हामी झुकिन्छौँ, अनि त्यहाँबाट 5 वर्षभरि हामी फिल्म हेर्दा हेर्दै हाम्रो समय नष्ट हुन्छ। सत्ताभित्र भएको जो अहिलेको नेपालको संसद भवनभित्र भएको जुन गतिविधि छ, जुन घटना छ, यो सबै कुरा भनेको चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त सुरुवात गरेको उनीहरूको अनेक किसिमको तिग्दम मात्रै हो, यो षड्यन्त्र मात्रै हो। त्यो किन षड्यन्त्र हो भन्दा एमएनओ हिजो उनीहरूको निमित्त ठुलो काउसो थिएन। जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले एमएनओको विषयमा, नेपालको मूलवासी मङ्गोलहरूको विषयमा, यसको अधिकार सम्पन्न बनाउने विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो आवाज उठाउँदा, त्यो कुरालाई अगाडि सार्दा उनीहरूले चान्चुने सामान्य सोचेर गोपाल गुरुङ एक्लैलाई त ठेल्न सकिन्छ भनेर कहिले जेलमा कोच्ने, कहिले जेलभित्रै मार्ने षड्यन्त्र गर्ने अनेक किसिमको षड्यन्त्रहरू गरेका थिए नि त। र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ फेरि के कुरा चाहिँ थाहा थियो त भन्दा यो चाहिँ चान्चुने राजनैतिक लडाइँ होइन, यो लडाइँ लड्नुभन्दा पहिला नै मैले के गर्नुपर्छ भन्दा छेउछाउ आफ्नो जगलाई चाहिँ बलियो बनाउनुपर्छ। उदाहरणको निमित्त हामी हस्पिटल गयौँ, बिमारी भयो भने हस्पिटलमा पुग्ने बित्तिकै डक्टरले के गर्छ, तपाईँलाई ज्वरो आयो भन्ने बित्तिकै ज्वरोको औषधि दिँदैन, टाउको दुख्यो भन्ने बित्तिकै टाउको दुखेको औषधि दिँदैन। हस्पिटलमा पुगेपछि डक्टरले के गर्छ, पहिला तपाईँको सुगर चेक गर्छ, प्रेसर चेक गर्छ, सबै कुरा चेक जाँच गरिसके पछाडि मात्रै तपाईँलाई लागेको रोगको औषधि उपचार चाहिँ उसले सुरु गर्छ। किनकि हस्पिटलको डक्टर चाहिँ त्यति धेरै चाहिँ बेवकुफ हुँदैन नि त, ऊ त बौद्धिक हुन्छ कि बिमारीको उपचार सुरुवात गर्नुभन्दा अगाडि उसलाई कुन कुन रोगले समातेको छ भन्ने कुरा हेर्छ। हेर्नुहोस्, हाम्रो गाउँघरमा पहिला धामी झाँक्री बस्ने बेलामा धामी झाँक्रीले पनि सुरुमा एकैचोटि चाहिँ ढ्याङ्ग्रो बोकेर चाहिँ धामी बस्दैन। उसले पहिला त्यहाँ धामी बस्नुभन्दा पहिला उसले गर्ने सबै प्रक्रिया पुरा गरिसकेर मात्रै अनि बल्ल ऊ चाहिँ धामी बस्न थाल्छ। त्यस्तै महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई लागेको समस्या र रोग पत्ता लगाइसक्नु भए पछाडि उहाँले सबैभन्दा पहिलो कदम कसरी उठाउनु भयो त भन्दा पत्रकारिताको माध्यमबाट कदम उठाउन थाल्नुभयो। कि उहाँलाई के राम्रोसँग थाहा थियो भन्दा मैले एक्कासी यो कुरा राजनैतिक रूपमा लिएर गएँ भने मेरो सर्कल पनि राम्रो छैन, बनेको छैन, पहिला त त्यो खालको संयन्त्र तयार गर्नु पर्यो। यस कारणले त्यो कुरालाई बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले पहिला पत्रकारिता मार्फत आफ्नो कलम चलाउँदै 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 सन् 1971बाट झन्डै झन्डै 1989को पेरिफेरीसम्म, 1985सम्म त स्पष्ट रूपमा लेख्नु नै भएको थियो। सन् 1971बाट न्यू लाइट पत्रिका सञ्चालन गर्दै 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 त्यो पत्रिकामा नेपाललाई लागेको रोग र समस्याको विषयमा बताउँदै विश्वभरि भएका पत्रकारहरूसँग, नेपालभरि भएका पत्रकारहरूसँग विभिन्न किसिमको चाहिँ सम्बन्धहरू स्थापित गर्दै पत्रकारको माध्यमबाट राष्ट्र अन्तर्राष्ट्रमा एउटा सम्बन्ध विस्तार गरिसकेर नेपाललाई लागेको रोग चाहिँ यो किसिमको छ भनेर विश्व जगतलाई त्यो कुरा चाहिँ पहिला चिरफार गरेर संसारलाई बताउने काम गर्नुभयो। कि अब नेपालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो लडाइँको निमित्त आफूलाई समाहित गरेर त्यो लडाइँ उठाउने अभियानमा लाग्नुभयो भने पनि गोपाल गुरुङलाई नेपालभित्रका मान्छेले सहयोग नगरे पनि अन्तर्राष्ट्रिय जगतको मान्छेले गोपाल गुरुङ पहिला पत्रकार हुनुहुन्थ्यो, पत्रकारिता गर्ने क्रममा उहाँले अध्ययन गरेर निष्कर्ष निकाल्नु भएको छ नेपाली समाजको समस्या र त्यो समस्या समाधानको निमित्त उहाँले थाल्नु भएको अभियान रोक्नको निमित्त नस्लवादी शासकहरूले षड्यन्त्र गरेको रहेछ भनेर विश्वको एउटा समर्थन जुटाउन पनि सहज होस् भन्ने हेतुले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले पत्रकारिता मार्फत कदम चलाउँदै चलाउँदै ल्याउनु भयो। अन्ततोगत सन् 1985मा उहाँले पत्रिका मार्फत सञ्चालन गरेर ल्याउनु भएको पत्रिकामा उहाँले जगजाहेर गर्नुभएको कुरालाई सङ्ग्रहित गरेर त्यसलाई एक ठाउँमा ल्याएर चाहिँ नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक मार्फत चाहिँ नेपालको सारा नागरिकहरूको आँखा उघार्ने कोसिस गरिसक्नु भए पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूमाथि श्रृङ्खलाबद्ध रूपमा त्यस पछाडि चाहिँ आक्रमण भएको हामी देख्छौँ। त्यसपछि उनीहरूले के गरे भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जेलभित्र हाल्ने कोसिस गरे, 3 वर्षको निमित्त जेल पठाए। महामानव डाक्टर गोपाल गुरुङज्यू जेलभित्रै पर्नु भए पछाडि उहाँ रोकिनु भएन, यो सङ्गठन खोलेर आइदिनु भयो। फेरि त्यहाँबाट आइसक्नु भए पछाडि एमएनओलाई निर्वाचन आयोगले दर्ता दिएन, 18 वर्षसम्म लड्नुभयो, 18 वर्षसम्म लडेपछि दर्ता पाउनुभयो। दर्ता पाइसके पछाडि 2064 सालपछिको फेरिस्तलाई हेर्ने हो भने पनि फेरि त्यहीँभित्र पनि षड्यन्त्र गरेर एमएनओलाई निर्वाचनमा चुनावै जित्न नसक्ने हिसाबले चाहिँ त्यो विभिन्न किसिमको षड्यन्त्रहरू गर्दै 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 ल्याइसके पछाडि अहिलेको घटना तपाईँ हामीले हिजो अस्तिको घटना हेऱ्यौँ भने गत असार 17 गतेको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको भद्र सहमति 7वटा बुँदामा गरेको सहमतिको एउटा बुँदामा उनीहरूले के लेखिदिए भन्दाखेरि उसले त्यहाँनिर चाहिँ अब नेपालको संविधान संशोधन गर्ने, संशोधन कुन विषयलाई चाहिँ टेकेर गर्ने त भन्दा समानुपातिक सिद्धान्तको आधारमा त्यो समानुपातिक तर्फबाट निर्वाचित गरेर लिएर आउने त्यो कोटालाई खारेज गर्ने, प्रदेश र प्रान्तीय सभाको विषयमा चाहिँ पुनर्विचार गर्ने भनेर संविधान संशोधनको निमित्त एउटा बुँदा उनीहरूले त्यहाँनिर हालेको छ। यो अहिलेको गठबन्धन मात्रै होइन, योभन्दा पहिलाको गठबन्धन र नेपालको अहिलेको संसदमा प्रतिनिधित्व गर्ने ती सबै राजनैतिक दलहरूलाई यिनीहरू आफ्नै मस्तिष्कमा त चलेको छँदै छैनन्। हेर्नुहोस्, उनीहरूलाई खेलाउने अर्कै कोही मान्छे छ। मैले अघि भनिहालेँ, फिल्ममा यिनीहरू त कस्तो हो भने फिल्ममा खेल्ने दयाहाङ राई, मिरुना मगरहरू जस्तै मात्रै हो। हेर्नुहोस्, दयाहाङ राईलाई मन लागेको बेलामा हाँस्न पाइँदैन, मन लागेको बेलामा रुन पाइँदैन, किनकि त्यो त फिल्मको जुन निर्देशक हुन्छ नि, निर्देशकले रो भनेको बेलामा रुनु पर्यो, हाँस भनेको बेलामा हाँस्नु पर्यो, कमेडी गर भनेको बेलामा कमेडी गर्नु पर्यो, नबोल भनेको बेलामा बोल्नु भएन। मिरुना मगरसँग जति बेला उसले संवाद गर्छ नि, त्यो संवाद गर्ने बेलामा अलिकति उच्छृङ्खल गर भनेर त उसले गरेको होइन नि, त्यो त उसको निर्देशकले गर भनेपछि गर्नुपर्छ, नगर अब भनेपछि गर्नुहुन्न हो। अहिलेको नेपालको संसदको मान्छेहरूलाई पनि भन्ने अराउने र यिनीहरूलाई निर्देशन दिने मान्छे त अर्कै मान्छेहरू छन्, अरू मान्छेहरूबाट निर्देशित भएर काम गरिराखेको छ। तर हामीले बुझ्नुपर्ने चाहिँ के हो भने कसले निर्देशन गरिराखेको छ भन्दा जसले नेपालमा लोकतन्त्र चाहँदैन, जसले नेपालमा धर्मनिरपेक्ष चाहँदैन, जसले नेपालमा प्रान्तीयता चाहँदैन, यिनीहरूले फेरि यो किन चाहँदैनन् त भन्दाखेरि हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको छ कि झन्डै 450-500 वर्षदेखि शासन सत्तामा बसेर अनमत्त भएका मान्छेहरूलाई शासन सत्ताको स्वाद कस्तो हुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। फेरि विश्वभरिको नियम हामीले हेऱ्यौँ भने दास मान्छेहरू शासक बन्नको निमित्त सङ्घर्ष गर्छ नै गर्छ, तर शासक भइसकेको मान्छेहरू दास बन्न ऊ कहिले पनि तयार हुँदै हुँदैन। ऊ जहिले पनि शासक भएर बस्न खोज्छ, शासक भएर रहन खोज्छ। फेरि महामानव डाक्टर गोपाल गुरुजीले चाहिँ यता हामीलाई के कुरा सिकाइदिनु भयो त भन्दाखेरि नारा लगाएर नै हामीलाई चाहिँ शासित होइन शासक बन भन्ने नारा लगाइदिइसक्नु भएपछि हामी के को निमित्त तयार हुँदैछौँ भन्दा अब शासित भएर बाँच्नको निमित्त होइन, आफ्नो मुलुक आफै हाँक्नको निमित्त तयार हुने हिसाबले लागिसकेको देखे पछाडि चाहिँ उनीहरू अहिलेको षड्यन्त्र चाहिँ के हो भन्दाखेरि कसै गरी भए पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढ्न दिनै हुँदैन। यसले चाहिँ 80% जनता जो 450 देखि झन्डै 500 वर्षदेखिबाट आज दास मानसिकताको छापमा परेर दास दासी भएर कमारा भएर गोठाला खेताला भएर बाँचेका मान्छेहरू शासन सत्तामा पुगे भने हामी 450-500 वर्षदेखि शासन सत्तामा बसेको हामी शासकहरूको अभिगत के होला भन्ने कुरा बुझेका मान्छेहरूले चाहिँ एमएनओलाई उठ्न नदिने कोसिस चाहिँ अथवा त्यो खालको षड्यन्त्र यिनीहरूले गरिराखेको देखिन्छ। यस कारणले गर्दाखेरि अहिले उनीहरूले चाहिँ के उठायो भन्दा उदाहरणको निमित्त तपाईँहरूको अहिले यही कोशी प्रान्तीय सभाको हामी उदाहरण लिगौँ। गत 79 सालमा सम्पन्न भएको प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो मत परिणामलाई हेरौँ त प्रतिनिधि सभातर्फ झन्डै हामीले 49,000 भोट पायौँ। प्रान्तीय सभातर्फ 7वटा प्रान्तीय सभाहरूबाट गरेर हामीले 64,000 भन्दा बढी भोट पाएका छौँ एमएनओको चुनाव चिन्ह कुखुराको भालेले। त्यो मध्ये पनि कोशी प्रान्तीय सभामा झन्डै 25,000 प्लस मत हामीले पाएका छौँ चुनाव चिन्ह कुखुराको भालेमा। त्यो 25,000मा करिब करिब हामीले अर्को चाहिँ 1,500 भोट हामीले थप्न सकेको थियो भने एमएनओको तर्फबाट एकजना प्रतिनिधि बनेर प्रदेश संसद भवनमा सांसद बनेर पुगेको हुन्थ्यो। यदि एकजना मात्रै पनि प्रदेश संसद भवनमा सांसद बनेर पुग्यो भने अहिले त हामीले गरेको ठुल्ठुला कार्यक्रम पनि उसले देखाउँदैन। हामीले राज्यको निमित्त राष्ट्रको निमित्त कति महत्त्वपूर्ण कुरा बोल्छौँ त्यो विषय पनि यिनीहरूले देखाउँदैन। सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले देशवासीको नाममा समग्र राष्ट्रको हितमा उहाँले कति बहुमूल्य कुराहरू बोल्नुहुन्छ त्यो कुरा देखाउँदैन। किन देखाउँदैन त भन्दा उसले त्यो देखायो भने त भोलि खैरा छैन। फेरि हामी निर्वाचनको बेलामा हाम्रो सङ्गठनको घोषणापत्र बाँड्दै जाने बेलामा दुई चारजना बाहुन क्षेत्रीहरूले घोषणापत्र पढेर उनीहरूले त्यति बेला भनेको थियो, राजनैतिक दलको घोषणापत्र त तपाईँहरूको जस्तो पो हुनुपर्छ, अन्य राजनैतिक दलको घोषणापत्रमा त केही पनि छैन। देश कसरी बनाउने, देशको व्यवस्था कसरी सञ्चालन गरेर लिएर जाने भन्ने कुरा तपाईँहरूको घोषणापत्रमा चाहिँ स्पष्ट रूपमा त्यो खाका रहेछ। यदि नेपाली जनतामा चेतना हुन्थ्यो भने तपाईँहरूलाई निर्वाचनमा निर्वाचित गर्थ्यो हेर्नुहोस्, तर तपाईँहरूकै मान्छे चेतनशील छैन हेर्नुहोस्, तपाईँहरूकै मान्छे गोठाला खेताला भएर हिँडिराखेको छ। यस कारणले तपाईँहरू निर्वाचित हुन गाह्रो भए तापनि तपाईँहरूको स्पष्ट राजनैतिक भिजन र एजेन्डा रहेछ भनेर बाहुन क्षेत्रीले नि भन्थ्यो। यस कारणले यो हाम्रो कुरा स्पष्ट रूपमा जनताको बिचमा गयो भने त जनताले हामीलाई निर्वाचित गर्ने कुरा आयो। त्यसपछि उसले के गर्नु पर्यो भन्दा उसको गलत कुराहरूलाई, उसको भ्रमित कुराहरूलाई हाइलाइट गर्नको निमित्त वास्तविक कुरालाई त छायामा राख्नु पर्यो। त्यस कारणले हाम्रो कुरा उनीहरूले हाइलाइट गरिदिँदैनन्। हामीले कति ठुल्ठुला कार्यक्रम गऱ्यौँ नि त। अस्ति गत मङ्सिर महिनामा मोरङको लेटाङमा हामीले गरेको सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशन सामान्य महाधिवेशन हो र त्यो चान्चुने मान्छेको उपस्थितिमा भएको महाधिवेशन हो त्यो होइन नि त, होइन र? तर हाम्रो कुराहरू कसैले पनि देखाइदिएनन्। अनि हामीलाई के लाग्छ भन्दा गाउँघरमा बस्ने हाम्रो मान्छेलाई चाहिँ तिमीहरूको त टेलिभिजनमा पनि देखाउँदैन, रेडियोमा पनि देखाउँदैन, यो कहिले हुन्छ तिमीहरूको यो थाहा छैन, यो नेपालको मान्छेले बुझेकै छैन भन्छ। त्यसो होइन रहेछ। फेरि त्यो किन होइन रहेछ भन्दाखेरि हामीले त्यत्रो ठुलो कार्यक्रम गरेर बोलेको कुरा उनीहरूले देखाउँदैन। अनि एक ठाउँमा अस्ति के भनिदियो, खोटाङमा अस्ति उच्छृङ्खल मान्छेहरूको करिब करिब 10-12 जनाको उच्छृङ्खल मान्छेहरूको भिडले त्यहाँनिर गोरु काटेर भोज लगाएर खाइदियो। 10-12 जना मान्छे जो हामीसँग सम्बन्धित छैन, हामीले चिनेको पनि छैन, तिनीहरूले पनि हामीलाई चिनेको छैन। त्यो उच्छृङ्खल मान्छेले गोरु काटेर खाएको ठाउँमा फेरि के भनेर लेखिदियो, नेपालको सबै सञ्चार माध्यमले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले गोरु काटेर खायो भनेर लेखिदियो। भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन थाहा नभएको मान्छे त होइन रहेछ नि त, थाहा नभएको त होइन रहेछ नि त नेपालको सञ्चार माध्यमहरूलाई। थाहा भई भई पनि उसले के गरिराखेको छ भन्दा एमएनओको नेता कार्यकर्ताहरूले गरेको इमान्दारी कुरा चाहिँ उसले देखाउँदैन। एमएनओले जति बेलाबाट उनीहरूको क्यामेरा हामीतिर फर्केर बसिरहेको छ, हेर्नुहोस्, यति बेला उनीहरूको नजर हामीतिर फर्केको छ, उसले कति बेला क्यामेराको बटन थिचेर, रेकर्ड बटन थिचेर उसले हाम्रो कुरा समाजलाई, देशलाई देखाउँछ भन्दा जति बेला हामीले काम बिगार्न थाल्छौँ, जति बेला हामीले अनुशासनहीन काम गर्न थाल्छौँ, जति बेला हामीले बाटो बिराएर हिँड्न थाल्छौँ, त्यसपछि मात्रै उसले त्यो कुरा चाहिँ संसारलाई देखाउने उनीहरूको चाहिँ षड्यन्त्र छ नेपालको सबै मिडियाहरूको। उदाहरणको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको निधनको बेलाको कुरा गरौँ त। महामानव डाक्टर गोपाल गुरुङज्यू बिमारी परेर राजधानी काठमाडौँको ललितपुरको हस्पिटलमा झन्डै 1-1.5 महिना हस्पिटलको बेडमा उहाँ चाहिँ मृत्युसँग लडिराख्नु भएको थियो। त्यति बेला नेपालको कुनै पनि मिडियाहरू, जुन मिडिया नेपालमा लोकतन्त्र आएको कारणले गर्दा सञ्चालनमा आएको छ, त्यो कुनै पनि मिडियाले गोपाल गुरुङलाई सोध खोज खबर के पनि गरेन कुनै पनि मिडियाहरूले। गोपाल गुरुङ बितेको कुरा फेरि हामीले कहीँबाट पनि लेखेका थिएनौँ। गोपाल गुरुङ बितेको कुरा अघि पत्ता लगाइसकेको छ। यसले के बुझ्छौँ भन्दा त्यो हस्पिटलसँग चाहिँ सायद उनीहरूको सम्पर्क हुन सक्थ्यो। गोपाल गुरुङको बितेको कुरा अघि थाहा पाइसके पछाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट ज्यूलाई त्यति बेला फोन गरेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको निधन भएछ, अब उहाँको दाह संस्कार तपाईँहरूले कसरी गर्नुहुन्छ भनेर सोधीखोजी सुरु भयो त्यति बेला। किनकि महामहिम डाक्टर गोपाल गुरुङज्यूले स्पष्ट रूपमा लेखेर जानुभएको थियो, म चाहिँ धर्मनिरपेक्षवादी नेता भएको कारणले गर्दा म चाहिँ धर्मनिरपेक्षवादी शैलीबाट नै मेरो सबै कुराहरू होस् भन्ने म चाहन्छु। म कुनै पनि एउटा धर्मसँग सम्बन्धित भएर कर्मकाण्डी हुन चाहन्न। म जुन लुगाफाटामा जसरी मरेको हुन्छु त्यसै गरी त्यसलाई बाकसमा राखेर गाडिदिनु भनेर डाक्टर गोपाल गुरुङज्यूले लेखेर जानुभएको थियो। त्यहाँबाट नेपालको शासकहरूलाई, मिडियाहरूलाई के थाहा थियो भन्दा गोपाल गुरुङ चाहिँ आफ्नो कुराहरूमा सैद्धान्तिक रूपमा अडान लिन सक्ने मान्छे हो, गोपाल गुरुङभन्दा पछाडिको चाहिँ के रहेछ भनेर उनीहरूले त्यति बेला नजर गाडेको थियो। सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि जवाफ के फर्काइदिनु भयो भन्दा डाक्टर गोपाल गुरुङज्यू उहाँ स्वयं जीवनभर धर्मनिरपेक्षवादी व्यक्ति भएर बाँच्नुभयो, सबै कुरा धर्मनिरपेक्षवादी शैलीबाट हुनुपर्छ भनेर लेखेर छोडेर जानुभएको छ। यस कारणले उहाँको निधन भइसके पछाडि उहाँको अन्तिम दाह संस्कार पनि हामी धर्मनिरपेक्षवादी शैलीबाट गर्छौँ भन्ने जवाफ फर्काइसके पछाडि फेरि ती मिडियाहरू पनि गोपाल गुरुङको अन्तिम दाह संस्कार कसरी भयो भनेर देखाउनको निमित्त उनीहरू पनि आइपुगेनन्। भनेको हामीले बोलेको कुरा इमान्दारपूर्वक गरेको कारणले गर्दा उनीहरूले देखाएनन्। र हामीले अहिले जति पनि कुराहरू बोलिराखेका छौँ, जति पनि कुरा हामीले भनिराखेका छौँ, यो हामीले बोलेको कुरा भनेको कुरा भनेको नेपालको बहुसङ्ख्यक नागरिक, नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ सबै हिसाबले सम्पन्न बनाउने भएको कारणले गर्दाखेरि हाम्रो कुरालाई चाहिँ उनीहरूले हाइलाइट गर्न मान्दैनन्। अब भोलि हामी निर्वाचित भएर संसदमा पुगिसके पछाडि त संसद भवनबाट बोलेको कुरा उसले देखाउँदैन भनेर सुख पाउँदैन। त्यो त संसदको रेकर्डमा पनि रेकर्ड गरेर राख्नुपर्छ इतिहास बनाएर। र हामीले त्यहाँ बोलेको कुरा पनि उसले देशभित्रको नागरिकलाई मात्र होइन संसारभर उसले देखाउनु पर्ने हुन्छ। उसले हिसाब किताब गरेर के निकालिसक्यो भन्दा 79 सालको मङ्सिरमा सम्पन्न भएको निर्वाचनबाट एमएनओले प्राप्त गरेको जो मत थियो, हामीले प्राप्त गरेको यो कोशी प्रान्तीय सभामा 25,000 प्लस मत हामीले जो प्राप्त गरेका छौँ, त्यो मतलाई उसले कसरी हिसाब गरेको छ भन्दा 5 वर्षको अन्तरालमा एमएनओको अहिलेको यही स्कुलिङको आधारमा, एमएनओको अहिलेको यही रफ्तारको आधारमा 25,000 प्राप्त गरेको मत 5 वर्षमा 5 गुणाको दरले विकास गरेर गयो भने पनि झन्डै 1,25,000 भोट एमएनओले कोशी प्रदेशमा ल्याउँछ। 1,25,000 भोट ल्याउँदा त घटीमा पनि समानुपातिकपट्टिबाट झन्डै झन्डै 4 जना सांसद त एमएनओबाट कोशी प्रदेशमा जान्छ समानुपातिक तर्फबाट नै। अनि एमएनओको 4 जना सांसद कोशी प्रान्तीय सभामा भयो भने त ती चारैजना मान्छेले गोपाल गुरुङको विचार लोकतन्त्रको पक्षमा, धर्मनिरपेक्षको पक्षमा, प्रान्तीयताको पक्षमा त संसदबाट नै आवाज उठाउन थाल्यो भने चाहिँ जनताले यो कुरा बुझ्छ। यस कारणले गर्दाखेरि यिनीहरूलाई त्यो ठाउँमा पुग्न नदिनको निमित्त के गर्ने त भन्दा प्रान्तीय संरचना घाँडो हो भनेर प्रदेश संरचना हटाउनको निमित्त एउटा प्रस्ताव लिएर जाने संविधान संशोधनको निमित्त। अनि अर्को चाहिँ प्रतिनिधि सभातर्फ फर्केर हेरौँ फेरि। अब हामी प्रतिनिधि सभामा यसपालि हामीले 79को निर्वाचनमा झन्डै 49,000 भोट हामीले प्राप्त गऱ्यौँ। उसले त्यसलाई पनि हिसाब गरेको छ। 49,000 भोट जो एमएनओले प्राप्त गरेको छ, अबको 5 वर्षमा त्यो भोटलाई एमएनओले 10 गुणाको दरले, किनकि हामीले हिसाब गरेर हेरौँ, हामीले अघिल्लो निर्वाचनमा 74को निर्वाचनमा कति प्राप्त गरेका थियौँ, त्योभन्दा पछाडि हामीले कुन रफ्तारमा विस्तार गऱ्यौँ, त्यो हिसाबले उसले त्यसलाई पनि हिसाब किताब गरेर निकालेर हेर्दाखेरि उसले घटीमा नै 5 लाख भोट एमएनओले ल्यायो भने समानुपातिक तर्फबाट झन्डै 6 जना सांसद चाहिँ अब अर्को निर्वाचनमा जान्छ प्रतिनिधि सभामा। अनि 6 जना सांसद प्रतिनिधि सभामा पुग्यो भने उसले गोपाल गुरुङको विचार, गोपाल गुरुङको आवाज, लोकतन्त्रको पक्षमा धर्मनिरपेक्षमाथि भइराखेको जुन किसिमको षड्यन्त्र छ, प्रान्तीयतामाथि भइराखेको जुन किसिमको षड्यन्त्र छ, यो विषयमा चाहिँ संसद भवनबाट नै बोल्यो भने चाहिँ देशवासी नागरिकहरूले सुन्न सक्छन्, उनीहरूले बुझ्न थाल्छन्। बुझ्यो भने चाहिँ हाम्रो निमित्त त्यो चाहिँ दुर्दिन सुरुवात हुन्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि अहिलेको शासकहरूले हाम्रै कुराहरूलाई अल्झ्याउनको निमित्त, एमएनओलाई अगाडि बढ्न नदिनको निमित्त त्यो किसिमको चाहिँ षड्यन्त्रहरू गरिराखेको चाहिँ हामीले देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले हरेक घटना परिघटनालाई चाहिँ हामीले कसरी रिलेट गरेर हेर्नु पर्यो भन्दाखेरि यो चाहिँ जे घटना ल्याए पनि, जस्तो परिस्थिति बनाएर ल्याए पनि त्यो चाहिँ एमएनओलाई रोक्नकै निमित्त त्यो पहिचानको कुरा उठाएर ल्याए तापनि, त्यो विभिन्न चाहिँ धार्मिक कुरा उठाएर लिएर आए तापनि अहिले अब समाजमा के खालको तयार गरिसकेका छ भन्दाखेरि एमएनओलाई रोक्नकै निमित्त हाम्रै अनुहारको मान्छेलाई कसैलाई सामाजिक अभियन्ताको रूपमा, कसैलाई धर्मको चाहिँ विभिन्न चाहिँ त्यो चाहिँ विज्ञताको रूपमा, कसैलाई राजनीतिक कर्मीको रूपमा, कसैलाई पहिचानको मुद्दा दिएर त्यो चाहिँ एमएनओलाई नै रोक्नको निमित्त त्यो खालको चाहिँ क्यारेक्टर, त्यो प्लान्टेड क्यारेक्टरहरू, एउटा खालको चाहिँ पात्रहरू तयार गरेर चाहिँ हाम्रो समाजमा छर्ने काम चाहिँ गरिराखेको छ। अनि हामीले सुन्दा हामीलाई के लाग्छ भन्दाखेरि उसले पनि बोलेको त ठिकै हो। अब उदाहरणको निमित्त हामी एक दुईजना विभिन्न चाहिँ क्षेत्रमा हिँडेको मान्छेहरूको हेरौँ, जसले बाहुन छेत्रीको विरोध गर्छ, जसले हिन्दूवादको विरोध गर्छ, ती मान्छेहरूलाई नेपालको अरू मिडियाहरूले बेसरी हाइलाइट गरिराखेको देख्छौँ नि हामीले। अनि उनीहरूलाई किन हाइलाइट गरिराखेको छ? हामीले विरोध गर्दा हामीलाई दबाउन खोज्छ, हामीलाई दमन गर्न खोज्छ, हाम्रो कुरा हाइलाइट गर्दैनन्। तर उनीहरूले बोल्दा त्यो कुरालाई किन हाइलाइट गरिराखेका छन् त भन्दा त्यो चाहिँ उनीहरूको रिमोट कन्ट्रोलमा, उनीहरूको मातहतमा, उनीहरूको नीति निर्देशनमा, उनीहरूको सरसल्लाहमा, उनीहरूको निर्देशनमा चलिराखेको कारणले गर्दाखेरि त्यस्तो मान्छेहरू तयार गरेर एमएनओलाई रोक्नको निमित्त एक किसिमको षड्यन्त्र चाहिँ भइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि हामीले अबको अहिलेको यो समयमा उभिँदै गर्ने क्रममा हामीले के कुरा चाहिँ भुल्नु हुँदैन भने हामी एमएनओको नेता कार्यकर्ता भइसके पछाडि हामीले हाम्रो अनुशासन भुल्नु भएन, हामीले हाम्रो इमान्दारिताको पथ भुल्नु भएन र हामीले यो अभियानलाई निरन्तर रूपमा अगाडि लिएर जान चाहिँ जरुरी छ। त्यति गर्न सकियो भनेदेखि चाहिँ एमएनओ अझै मजबुत भएर, अझै बलियो भएर महामानव डाक्टर गोपाल गुरुङजीको यो सिद्धान्त, दर्शन, विचारहरूलाई हामीले बिस्तारै बिस्तारै यसलाई चाहिँ कार्यान्वयनको चरणमा लिएर जान सकिराखेका छौँ। र हामीलाई अल्मल्याउनको निमित्त, किनकि उनीहरूले के हेरेको छ भन्दा हामीले हाम्रो सङ्गठनले विशेष गरी राष्ट्रिय महाधिवेशन हुँदाखेरि राष्ट्रिय महाधिवेशनको बेलामा हामीले उद्घोष गर्छौँ, अबको 5 वर्षभित्र हामी यो यो कुरा चाहिँ हामी पुरा गर्छौँ भनेर हामीले उद्घोष गरेको कुरा चाहिँ हाम्रो विपक्षीहरूले त्यसलाई खिचेर राखेको हुन्छ। अनि हामीले बोलेको कुरा पुरा नगर्ने बित्तिकै हाम्रै कार्यकर्ता उस्कारोले के गर्छ भन्दा यी हिजो चाहिँ एमएनओले यो कुरा गर्छु भनेको थियो, यो गर्न सकेन, अब कहाँ हुन्छ यो पाराले भनेर देखाउँछ। जस्तै उदाहरणको निमित्त हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा यदि 2047 सालमा जारी भएको जुन संविधान छ, यो संविधान चाहिँ त्रिपक्षीय सम्झौता पत्र हो, जनताको भावना समेटेर आएको संविधान होइन। यसले चाहिँ कङ्ग्रेसमा रहेको बाहुन छेत्री, कम्युनिस्टमा रहेको बाहुन छेत्री र दरबारिया बाहुन छेत्रीको भावनालाई समेटेको छ, उनीहरूलाई संरक्षण गरेको छ, नेपालको बृहत नेपाली नागरिकहरूलाई अपमानित गरेर ल्याएको संविधान छ। यो संविधान चाहिँ नजलेसम्म, यो संविधान नच्यातिएसम्म चाहिँ देशवासी नागरिकहरूले लोकतान्त्रिक संविधानको आशा अपेक्षा राख्न सक्दैनन्, त्यो आवश्यकता पनि बुझ्दैनन्। यस कारणले यो च्यातिनुपर्छ। च्यातिएन भने सन् 2000 भित्र चाहिँ म हतियार उठाउँछु भनेर डाक्टर गोपाल गुरुङज्यूले पहिला बोल्नुभएको थियो। तर त्यो चाहिँ 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा चाहिँ त्यो संविधान च्यातिसके पछाडि त्यो संविधान नेपालको दुई ठाउँ, विशेष गरी रूपन्देही जिल्ला र दोलखा जिल्लाको चरीकोटमा त्यो संविधान जलिसके पछाडि र त्यो संविधान अब काम लाग्दैन रहेछ भन्ने खालको कुरा चाहिँ नेपाली समाजहरूले बुझ्न थालिसके पछाडि हतियार उठाउन आवश्यक देखिएन त्यति बेला। किनकि लोकतान्त्रिक संविधान बन्ने बाटोतिर चाहिँ मुलुक र मुलुकमा रहेका सबै राजनीतिक दलहरू त्यो अभियानमा अगाडि बढ्नु परे पछाडि एमएनओ र एमएनओको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो हतियार उठाउने कुरालाई चाहिँ रोकिदिनु भयो। तर त्यही कुरालाई उठाएर सङ्गठनको त्यति बेलाको तत्कालीन कार्यकर्ताहरूलाई फेरि विपक्षीहरूले अथवा एमएनओको शत्रुहरूले उचालेर चाहिँ गोपाल गुरुङले चाहिँ हतियार उठाउँछु भनेको थियो, अहिले उठाएन, यस कारणले गोपाल गुरुङ फेल भयो, अब काम छैन भनेर लगाइदिएको जुन एउटा खालको जोसपोल थियो, त्यसैको आधारमा केही कार्यकर्ताहरू बाहिर निस्केर चाहिँ गोपाल गुरुङले हिम्मत गर्न सकेन, अब हामी हतियार उठाउँछौँ भनेर बाहिर गएर अर्कै राजनीतिक दल खोलेर गएको इतिहास त हामीले भेट्न सक्छौँ नि त, होइन र? यस कारणले गर्दाखेरि यसले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा एमएनओ माथि उनीहरूले चाहिँ अहिले निगरानी।